안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्गदेमुन केएलसी धरानबाट कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थोङ्गदेमुन केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि यहाँहरू समक्ष 15औं भिडियो लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ म तपाईँहरूलाई के सिकाउँछु त भने मिश्रित अन्तिम व्यञ्जन आए लगत्तै माथि अ आयो भने त्यसलाई कसरी उच्चारण गर्ने त्यो बारेमा सिकाउनेछु। राम्ररी हेर्दै गर्नुहोस्। ल, मिश्रित अन्तिम व्यञ्जन आए लगत्तै माथि अ आएमा अगाडिको अन्तिम व्यञ्जनलाई सो ठाउँमा उच्चारण गरी र पछाडिको अन्तिम व्यञ्जनलाई माथि अमा ओभरल्याप गरी उच्चारण गर्ने नियम बनेको छ। यो नियम के रहेछ, कस्तो रहेछ भन्ने कुरा तपाईहरुलाई म उदाहरणबाट प्रश्न पार्छु है त। ल, यहाँनिर छ एक भन्ने शब्द छ। अब यो ल र ग चाहिँ अन्तिम व्यञ्जन हो। यसको लगतै माथि यहाँ अ आयो भने अब यो अगाडिकोलाई चाहिँ इ उच्चारण गर्ने र मुनि आयो भने ल भन्ने हामीले नियम सिकिसकेका छौँ। त्यसको पछाडि के त ग छ। अब यसलाई चाहिँ यहाँ लाने। अब उच्चारण के भयो त? इल गयो, इल गयो हो। यसको अर्थ भयो पढ्छ, पढ्छु, पढ्छौँ, पढ्छिन् हुन्छ, तर यहाँनिर पढ्छ मात्रै राखिएको छ। त्यसै गरेर यहाँनिर बलाई यी उच्चारण गरिन्छ, अप भयो, सलाई यहाँ लाने है। अब के हो त? अप स यो, अप स यो भनेको छैन भनेको। त्यसै गरेर नल बलाई यहाँ लाने, बु अनि न भयो, के भयो त? नल बुन, यो ब यहाँ लागेपछि के भयो त? नल बुन भनेको फराकिलो। त्यसै गरेर नल बलाई यहाँ लाने, बयो, नल बयो भनेको फराकिलो छ। त्यसरी अर्को याल बुन, याल बुन भनेको पातलो। त्यसरी अर्को याल बायो, याल बायो पातलो छ। र अर्को चाल बुन, चाल बुन भनेको छोटो। अर्को चाल बायो, चाल बायो छोटो छ। अर्को अब यो केसमा चाहिँ न र ह अथवा र र ह आयो भने चाहिँ यो अगाडिकोलाई मात्र उच्चारण गरिन्छ र पछाडिको यो हलाई चाहिँ उच्चारण गरिँदैन है त। अब यहाँनिर छ यो नलाई यहाँ लाने, अब के त ना भयो यहाँनिर। अब आ ना यो, आनायो भनेको चाहिँ हुँदैन भनेको है त। अब अर्को फेरि इ यसलाई यहाँ लाने र बरिदा, इ र बरिदा भनेको हराउनु। त्यसै गरेर अन्तिममा छ खोइन छा, यो हको उच्चारण भएन, नलाई यहाँ लाने, के हो त अब खोइन्छा नायो, खोइन्छा नायो भनेको ठिकै छ। त्यसै गरेर यो हको उच्चारण नगर्ने रलाई चाहिँ यहाँ लाने। अब के भयो त? सिरयो, सिरयो भनेको मन पर्दैन। ल त आज मैले तपाईहरुलाई मिश्रित अन्तिम व्यञ्जन आए लगतै माथि अ आयो भने त्यसलाई कसरी उच्चारण गर्ने भन्ने बारे तपाईहरुलाई मैले उदाहरण सहित प्रश्न पारेँ। यहाँसम्म तपाईहरुले पक्कै बुझ्नुभयो होला भन्दै म तपाईहरुलाई अन्तिममा के भन्न चाहन्छु भने यदि तपाई फिजिकली रूपमा कोरियन भाषा अथवा जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ भने तपाईको लागि लोकेसन छ धरानको आचार्य लाइन, वडा नम्बर 9, विष्णु स्कुलको पूर्वपट्टिको बिल्डिङमा छ। तपाई हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ। र जाँदा जाँदै तपाईले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि हामी यस्तो भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।